इजी कम्प्युटर लर्निङ सजिलो कम्प्युटर शिक्षा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईलाई घरमै बसेर आफ्नो मोबाइल, ल्यापटप वा कम्प्युटरबाट ड्राइभिङ लाइसेन्सको अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा सिकाउन गइरहेका छौँ। तपाईको कम्प्युटरमा भएको कुनै पनि ब्राउजर वा मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँ हामीसँग गुगल क्रोम ब्राउजर छ, हामी यसलाई ओपन गर्दैछौँ। तपाईसँग Google Chrome, Mozilla Firefox, Torch, Internet Explorer लगायतका कुनै पनि ब्राउजरबाट तपाईले यो कार्य गर्न सक्नुहुन्छ। त्यस पछाडि गुगल सर्चमा गएर सबैभन्दा पहिले गुगल सर्चमा जानुहोस्। त्यसपछि domt.gov.np type गर्नुहोस् अथवा DOMT गरेर सर्च गरिसके पछाडि तपाईको स्क्रिनमा यस्तो पेज खुल्नेछ। तपाईले अनलाइन ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोस्। त्यस पछाडि online driving licence registration form को अप्सन देखिनेछ। यहाँ तपाईले लेफ्ट क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। यहाँ जम्मा चारवटा क्याटेगोरीहरू छुट्याइएका छन्। पहिलो क्याटेगोरी न्यू लाइसेन्स। यदि तपाई नयाँ हुनुहुन्छ र पहिलो पटक लाइसेन्सको लागि आवेदन दिँदै हुनुहुन्छ भने तपाईले न्यू लाइसेन्समा क्लिक गरेर प्रोसेसमा जानुपर्ने हुन्छ। यदि तपाई सँग पहिले नै लाइसेन्स छ तर तपाई आफ्नो केही क्याटेगोरीहरू थप्न चाहनुहुन्छ भने तपाईसँग जस्तै मोटरसाइकलको छ, अब कार भेनको लाइसेन्स निकाल्न चाहनुहुन्छ, ट्रक बस लरीको लाइसेन्स निकाल्न चाहनुहुन्छ भने तपाईले एड क्याटेगोरी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर त्यस पछाडि प्रोसेस गरेर अगाडि यो प्रोसेसमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। लाइसेन्स रिन्यू, यदि तपाईको लाइसेन्सको डेट सकिएको छ र रिन्यू गर्नुपर्ने छ भने तपाईले लाइसेन्स रिन्यूमा क्लिक गरेर फारम भर्न सक्नुहुन्छ। त्यसरी नै तपाईले डुप्लिकेट लाइसेन्स, तपाईको लाइसेन्स थियो तर हरायो र प्रतिलिपि आवश्यक छ भने डुप्लिकेट लाइसेन्समा गएर क्लिक गरेर आवश्यक फारम भरी आफ्नो कार्य घरमै आफ्नै घरमा भएको मोबाइल, ल्यापटप वा कम्प्युटरबाट गर्न सक्नुहुन्छ। आज हामी तपाईलाई पहिले नयाँ लाइसेन्स घरमै बसेर कसरी भर्न सकिन्छ त्यो देखाउँदैछौँ। फर्स्टमा न्यू लाइसेन्समा क्लिक गर्नुहोस्, त्यस पछाडि प्रोसेसमा जानुहोस्। एउटा एप्लिकेसन फर्म खुल्नेछ। यो फर्ममा दिएमा आवश्यक सम्पूर्ण विवरणहरू भरेर तपाईले सहज रूपमा घरमा बसेर लाइसेन्सको अनलाइन आवेदन दिन सक्नुहुन्छ। हामी यहाँ एउटा फर्मलाई फिलअप गर्न जाँदैछौँ। त्यस्तै गरेर यहाँ मिडल नेममा बिचको नाम कुमार प्रसाद छ भने राख्नुहोस्, छैन भने लास्ट नेम राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले आफ्नो जन्म मिति नेपालीमा या अंग्रेजीमा माथि राख्ने, माथिल्लो अप्सनमा अंग्रेजी र तल्लो अप्सनमा नेपालीमा पनि राख्न सक्नुहुन्छ। तपाईको जन्ममिति राख्नुहोस्। म यहाँ एउटा जन्ममिति राख्दैछु। त्यस पछाडि इन्टर गर्नुहोस् र नेपाली महिनामा मैले नेपालीमा जन्ममिति राख्दैछु। पौष 21 गते। तपाईले यहाँ जन्ममिति राखिसक्न साथ यहाँ एज क्यालकुलेट गर्नेछ र त्यस पछाडि यहाँ जेन्डर मेल अथवा फिमेल छुट्याउनु पर्ने हुन्छ। अकुपेसन तपाईले केही एग्रिकल्चर अथवा के पेसासँग तपाई रिलेटेड हुनुहुन्छ त्यो यहाँ राख्न सक्नुहुन्छ। र त्यस्तै गरेर एजुकेसन तपाईले आफ्नो शिक्षा कति हो त्यसलाई पनि राख्न सक्नुहुन्छ। ब्लड ग्रुप तपाईको कुन उमेर समूहको हुनुहुन्छ, ब्लड ग्रुप चाहिँ तपाईले नजिकैको मेडिकलमा गएर आफ्नो रगत परीक्षण गराई आफ्नो सत्य तथ्य ब्लड ग्रुप राख्नुहोला। यहाँ मसँग आएको इन्फर्मेसनमा ए प्लस ब्लड ग्रुप छ, मैले यो राख्दैछु। त्यस पछाडि नागरिकता नम्बर, पनि तपाईले राख्न सक्नुहुन्छ। नागरिकता नम्बर राखिसकिसके पछाडि यो नागरिकता कुन जिल्लाबाट जारी भएको हो त्यो तपाईले चुज गरेर छानेर राख्नुपर्ने हुन्छ। मैले यहाँ यो नागरिकता मोरङ जिल्लाबाट जारी भएको हुँदा मोरङ राख्दैछु। अब यदि तपाई पासपोर्टबाट आफ्नो लाइसेन्सको आवेदन दिँदै हुनुहुन्छ भने तपाईले यसलाई आफ्नो लाइसेन्स राखेर नागरिकताको सट्टा पनि काम गर्न सक्नुहुन्छ। तपाईले आफ्नो इन्फर्मेसन भर्दा अथवा अनलाइन रजिस्ट्रेसन फारम भर्दा एकदमै ध्यान दिएर सावधानीपूर्वक आफ्ना इन्फर्मेसनहरू राख्नुहोला। त्यस पछाडि तपाईले विटनेस फर्स्ट नेम भनेको छ, यसमा तपाईको गार्जेनको नाम राख्नुपर्ने हुन्छ। यहाँनिर गार्जेनको नाम राखिसके पछाडि मसँग भएको गार्जेनको नाम मैले यहाँ टाइप गरेर राख्दैछु। त्यस पछाडि तपाईको कुन जोन भनेको अञ्चलमा बस्नुहुन्छ, जोन छुट्याउनुहोस्। त्यस पछाडि जिल्ला छुट्याउनुहोस्, कुन जिल्लामा बस्नुहुन्छ। त्यस्तै गरेर भिलेज भनेको कुन गाविस हो त्यो छुट्याउनुहोस्। अहिले पछिल्लो समय हाम्रो सबै नगरपालिका र गाउँपालिकाको रूपमा अपडेट भइसके पनि सबै नगरपालिका वा गाउँपालिकाहरू चाहिँ यो यातायात व्यवस्था विभागको वेबसाइटको यो फारममा उल्लेख छैन। त्यस पछाडि टोलको नाम लेख्नुहोस् र मोबाइल नम्बर पनि तपाईले राख्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईले इमर्जेन्सी कन्ट्याक्टमा अर्को आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ र यत्तिकै पनि तपाई यो फर्मबाट अगाडि बढ्न सक्नुहुन्छ र अफिस कन्ट्याक्ट नम्बर भए त्यसलाई राख्न सक्नुहुन्छ र आफ्नो इमेल एड्रेस भए यहाँ राख्न सक्नुहुन्छ। अब तपाईको बसेको एड्रेस र पर्मानेन्ट एड्रेस, स्थायी वासस्थान र अस्थायी वासस्थान फरक फरक छ भने तपाईले यहाँ आफ्नो इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। तर तपाईको स्थायी वासस्थान जहाँ हो त्यही हुनुहुन्छ भने यसलाई हामीले सेम एज पर्मानेन्ट भनेर क्लिक गर्न सक्छौँ। त्यस पछाडि क्याटेगोरीमा क्लिक गरेर हामी अहिले यसमा मोटरसाइकलको फर्म भर्दैछौँ। त्यस कारणले गर्दा ए मोटरसाइकल, स्कुटर र मोपेड भनेको छ, यसमा टिक लगाउनुहोस्। यदि तपाईँ मारुति भेन वा कारको थियो भने बीमा तपाईले टिक लगाउनु पर्थ्यो र अन्य हो भने तपाईले यहाँ दिएका अप्सनहरू छानेर भर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले कुन अञ्चलबाट अनलाइन आवेदन दिन चाहँदै हुनुहुन्छ, तपाईले यहाँ आफूलाई इच्छाएको वा आफूलाई पाएक पर्ने अञ्चललाई चुज गरेर आफ्नो आवश्यकता अनुसारको ठाउँ छनौट गर्न सक्नुहुन्छ। हामीले यहाँ मेची छनौट गर्दैछौँ र मेचीमा बिर्तामोडमा चाहिँ यो फर्महरू, एप्लिकेसन फारमहरूको आवेदन लिने काम गरिन्छ। त्यस पछाडि तपाईलाई यहाँ एउटा अक्षरहरू दिएको छ, यसलाई चाहिँ तपाईले यहाँ जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईलाई are you sure to continue भनेको छ। यदि तपाईको इन्फर्मेसनहरू ठिक छ र तपाई यो एप्लिकेसनलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले ओकेमा क्लिक गर्नुहोस्। यदि तपाईले फिलअप गर्दा केही कुरा छुटेको छ भने यसरी देखाउनेछ। हामीले फिलअप गर्दै गर्दा फादर जुन निवेदकको नाता हामीले टिक लगाउन छुटाएका थियौँ, जुन यहाँ उसले सिस्टमले देखाइदियो र हामी त्यहाँ पुनः त्यो टिक लगाउँदैछौँ। अब फेरि तपाईले सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। यसमा अर्को वडा नम्बर छुटेको छ, यो पनि हामीले राखेका छौँ। यदि तपाईले फारम भर्दा केही कमी कमजोरी हुन गएमा सिस्टमले ती आवश्यकीय कुराहरू भर्नको लागि सुझाव गर्नेछ। र यसरी तपाईले फारम भरिसके पछाडि यो इन्फर्मेसनहरू एकचोटि पुनः चेक गर्नुहोस्। तपाईले टाइप गरेको नाम, ठिक छ छैन भेरिफाई गर्नुहोस्। यदि तपाईले इन्ट्री गर्नुभएको सम्पूर्ण विवरणहरू ठिक भएको खण्डमा तपाई अगाडि बढ्न सक्नुहुनेछ। त्यस पछाडि तपाईले यहाँ सेभ अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यदि तपाईले भरेको इन्फर्मेसनहरू केही समस्या भएको भए एडिट डिटेल्समा क्लिक गरेर सच्याउन सक्नुहुनेछ। सेभ डिटेल्समा क्लिक गर्नुहोस्। Are you sure to continue यसमा ओके गर्नुहोस्। त्यस पछाडि तपाईलाई एप्लिकेसन सेभ सक्सेसफुल्ली भनेर अप्सन आउनेछ, यसमा क्लिक गर्नुहोस्। अब तपाईले फिलअप गरिसकेको फर्मलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गरेको पेपर तपाईले प्रिन्ट गरेर नजिकको आफूले भरेको यातायात कार्यालयमा जान सक्नुहुन्छ। यहाँनिर यातायात व्यवस्थाको विभागको कार्यालय मेचीमा मैले यो फिलअप गरेको फारमलाई सेप्टेम्बर 5, 2021 मा बोलाइएको छ र यसरी तपाईले आफ्नो घरमा भएको मोबाइल, ल्यापटप वा कम्प्युटरबाट घरमै बसेर सहज रूपमा फारम भर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नुहोला।